हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भिडियोमा। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। अनि आज चाहिँ मेरो केही काम भन्नाले त्यस्तो विशेष काम छैन, त्यही भएर यहाँहरूलाई मैले दिनमा के के गर्छु भनेर देखाउने कोसिसमा छु। हेरिदिनु होला। हेर्दै खाना पाकिसकेछ, किनकि हजुरबा हुनुहुन्छ हाम्रो बाबाको बाबा, अनि एक्लै बस्नुहुन्छ उहाँ। हिजो चाहिँ आउनुभएको थियो हाम्रो घरमा, अनि त्यसपछि थोरै तरकारी ल्याइदिएर अनि भोलि चाहिँ मलाई यही तरकारी पकाएर ल्याइदेऊ है भन्नुभएको थियो। अनि त्यही भएर मम्मी चाहिँ बिहान तरकारी पकाएर बुवालाई पुऱ्याउन जानुभएको छ तरकारी, अनि त्यतैबाट घाँस काटेर आउनुहुन्छ। अहिले चाहिँ घरमा नानी र म मात्रै छौँ। नानी चाहिँ यत्तिकै सुतिरहेछिन्, अनि त्यसपछि म चाहिँ यत्तिकै केही काम छैन, नानीलाई के अरे स्याउ उमाल्दैछु भर्खरै, अनि अहिले उठेपछि नानीलाई खुवाउनुपर्छ। आज त खासै केही काम त छैन, तर पानी बोक्नुपर्छ होला, किनकि हिजो पानी बनाउन जानुभएको थियो तर पानी नै आएको छैन। अनि त्यही भएर आज चाहिँ पानी बोक्नु पर्ला जस्तो छ दिउँसभरि। अरू खासै केही काम छैन। मम्मी अहिले आउनुहुन्छ, अनि मम्मी आएपछि फेरि मम्मीले नानी हेर्नुहुन्छ, अनि म चाहिँ पानी बोक्न जान्छु। पानी नआएर सबै सुकिसक्यो, यहाँ पानी बोकेर चार्नुपर्छ। त्यही पनि यहाँ बोडी भर्खर फुल्न आँटेछ, त्यो पनि पानी नै आएको छैन। यहाँ सेबी चाहिँ भर्खर फल्न आँटेको थियो, अनि पानी नभएर प्यालिसकेछ झालहरू। त्यही हो। यो चाहिँ कागती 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 अलिअलि मात्रै कता कता बतिलो लागेछ कागती। अनि मैले चाहिँ अस्ति उकेर लगाएको टमाटरहरू चाहिँ यस्तै फल्न लागिसकेछ टमाटरहरू। यहाँ फलेछ, यहाँ फल्दैछ, यहाँ फुलेछ। मेरो फेभरेट ठाउँ हो, यस्तो राम्रो फुल फुलेछ। यस्तो यो शीतल पनि छ, यहाँ बस्दाखेरि आनन्द आउँछ। मम्मी चाहिँ भर्खरै आउनुभएछ। बढिया छ है घाँसको बारी त। बुवा आउनुहुन्थ्यो मम्मी? अनि त्यति धेरै किन लिएर आएको त अनि फेरि लगेर?
कहाँ यो काबुरो बाले काटिदिएको आँगनको किम्ला मात्रै रहेछन्।
बुवाले काटिदिनु भएको?
एक फेर झुन्डाइदिनु रहेछ, 2 दिन पुग्छ भन्नु हो। त्यहाँ यो त्यो काले गरेर यहाँ काटेँ, त्यहाँबाट खन्ने पो लागेन भनेर हेर्न गएँ उता। एउटा मुठो खन्ने झार्छु भनेको औँसा झऱ्यो, त्यहाँबाट यति खन्ने काटेँ, चारवटा दाउरा त्यहाँ एउटा रुख ढल्यो रहेछ यत्रो, त्यही दाउराले गरम।
त्यही भएर बेरो गर्नुभयो।
दुईवटा लुगा धोइदिएँ।
ए त्यही मैलेको। हाम्रो चाहिँ 84 गरेको कति वर्ष अरे, 5 वर्ष भइसक्यो। त्यो बुवा अझ रुखमा चढ्नुहुन्छ, रुखमा चढेर बुहारीलाई घाँस काटिदिएर बुहारीले गुटुङ टुङ बोकेर आउनुभएको छ। डरी भयो। मम्मी चाहिँ यहाँ भर्खर शीतल ताप्नु भएको छ। पानी बनाउन के के भन्थ्यो, केही भनेनन्,
भन्थेँ।
भनेनन्।
ठुलो मम्मी गएको थिएन त्यो ढाकोमा त्यो आँप कटर काटी थियो सीता दिदीको।
घाँस काट्न घरमा हल देख्नु भएन।
मभन्दा पछि गइरहेछिन्, पछि नै लगभग सँगसँगै जस्तो गइएछ। खोथी बारको कुन्नी दुई ढाल घाँस लिएर आउँथ्यो त्यो काले गरेर त्यहाँ देख्थेँ म। त्यो बारीतिर जाँदाखेरि कन्या हेर्न जान्छु भन्दा त्यहाँबाट तिनीहरू आएँ म।
गएछ क्या आन्टी, टोकन डाँडाको आन्टी।
को आन्टी? ए त्यस भए हो, तिनी ड्युटी भएर गएको, त्यो घाँस ल्याइदिएको होला क्या त्यहाँ, तिनीहरूलाई लिएर गएको होला त्यहाँबाट।
त्यहाँ खन्ने सुन्ने त लैजा भन्ने होला।
मम्मीले चाहिँ घाँस काटेर आएर बाख्रालाई कुडो खुवाउँदै हुनुहुन्छ। हाम्रो बाख्रा चाहिँ यति नै हो, पाँचवटा, तिनवटा बच्चा दुईवटा माउ। मम्मीले जता गयो त्यतै हेर्छन् बाख्राहरू, घाँस नखाएर जम्मै भरिराखेछन्। अब मम्मीले कुडो खाएर भ्याउनुहुन्छ अनि म घाँस काट्न गएँ, पानी लिन जान्छु एकखेप। अनि पानी ल्याइन आएर बल्ल खाना खानु पर्ला। हामीले चाहिँ अरू केही पनि पालेको छैनौँ, यति पाँचवटा बाख्रा मात्रै छ। यहाँ कुखुराको धुम छ, कुखुरा छैन। यहाँ चाहिँ बाख्राको खोर। ल ल ल ल। म चाहिँ पानी लिन जान गएको, मम्मीले चाहिँ कुरो खुवाएर सकिसक्नुभयो। अनि नानी सुतिन्थ्यो भने घर एकजना बस्नु पऱ्यो, त्यही भएर मम्मी बस्नुभयो। अनि अब चाहिँ म पानी लिएर, कस्तो गर्मी छ, घाम चर्केछ। यहाँ चाहिँ कति ठुलो पुरानो हो यो आँप, धेरै वर्ष पहिलेको। हाम्रो मम्मीको बिहा हुँदा पनि यो आँप यत्रै थियो अरे, अझै पनि फुल्न छोडेको छैन, फुलिरहेछ यो आँप। मिठो खाले आँप छ यो। यसको फेद हेर्नु न कत्रो छ। यो रुखमा त कोही पनि चढ्न सक्दैन हौ। मैले चाहिँ पानी पनि भरिसकेँ। अनि गाग्रीमा गेलिनमा छ, अनि बोतलहरूमा छ। अब बोकेर घर जानुपर्ने हुन्छ। म चाहिँ यति हो पानी लिएर आएको, पानी पनि लिएर आएँ सुरु गर्न। अनि पसिना आएर यहाँ चाहिँ मेरो छोरी मलाई कुर्दै बसेको छिन् है त, हेर्दै। ल ये हामी चाहिँ भर्खर खाना खाएर भ्यौँ। अनि खाना खाएर बाहिर निस्किँदा चाहिँ हामी एकदम सरप्राइज भयौँ, किनकि विमर्शाको पापाले हामीले सबैलाई सरप्राइज गरिदियो। अनि यहाँ विमर्शा चाहिँ यति खुसी भइछिन्, पापा आएको भएर यति खुसी भइछिन्, यहाँ चम्केर हामीलाई त बाल देखेन। म चाहिँ अब फेरि पानी लिन हिँडेको हो। दिउँसो भयो, दिउँसो भन्नाले लगभग कति बज्न लाग्यो, 4 बज्न लाग्यो। अनि विमर्शाको पापाले सरप्राइज दिइस्यो। अनि सरप्राइज दिइसकेपछि फेरि खाना बनाउनु पर्यो। हामी त खाइसकेको थियौँ, विमर्शाको बाबालाई खाना बनाइदियो। अनि खानासाना खाएर भाँडासाँडा मोलेर अनि एकछिन रेस्ट गरेर अनि अहिले चाहिँ म फेरि पानी लिन हिँडेको। अहिले फेरि आउनुपर्छ। आजलाई चाहिँ भिडियो यति नै हो। कस्तो लाग्यो सबैले माया गरिदिनु होला, हेरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ बाई।